दर्शकवृन्द नमस्कार, म सरोज खड्का। खोज्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। दर्शकवृन्द, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यो कविता आफ्नो व्यक्तिगत जीवनमा लागू गर्ने नेपालीहरू कति होला? कति होलान् ती नेपालीहरू जसले आफ्नो व्यक्तिगत सुखलाई त्यागेर अरूको सुखको लागि आफ्नो जिन्दगी अर्पण गरिरहेका छन्? ती व्यक्तिहरू खोज्ने हो भने औँलामा गन्न सकिने थोरै मात्रै छन् र तिनी थोरै व्यक्तिहरू मध्येबाट आज हामी तपाईँहरू समक्ष त्यस्तो व्यक्तिको कुराकानी राख्न गइरहेका छौँ जसले आफ्नो व्यक्तिगत सुखलाई त्यागेर अरूको सुखका लागि आफ्नो जीवन अर्पण गरेर लागि पर्नु भएको छ। पुष्पा बस्नेतले विगत 8 वर्षदेखि आफ्नो आमाबाबुले गरेको अपराधको सजाय सँगै जेलमा बसेर भोग्दै आइरहेका ती बालबालिकाहरूलाई ECDC Early Childhood Development Center नामक संस्था स्थापना गरेर उनीहरूको शिक्षा दीक्षाको लागि आफ्नो समय, आफ्नो जिन्दगी खर्च गरिरहनु भएको छ। उहाँले भर्खरै दक्षिण कोरियाको प्रतिष्ठित इल्गा युवा एवार्डबाट समेत सम्मानित हुनुभएको छ। र अबको क्रममा हेलो नेपाल कोरिया डट कमका लागि सम्पादक रघु त्रिपाठीले उहाँसँग गर्नुभएको यो कुराकानी।
यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यो दक्षिण कोरियामा इल्गा युवा अवार्ड जुन तपाईँले प्राप्त गर्नुभयो, यो कसरी प्राप्त गर्नुभयो?
खास गरी चाहिँ यो अब जुन काम गरेको बापत अब जुन अब हामीले सोसाइटीमा जुन एउटा अब भनौँ न एउटा इनिसिएट गरेर जुन अब परिवर्तनको लागि काम गर्नको लागि भनेर यो अवार्ड चाहिँ दिने रहेछ। तर यो अवार्डको पछाडि चाहिँ अब जुन मलाई अब यहाँ नामहरू दिनको लागि सबै गर्नको लागि चाहिँ कुरु जोशी जुन यहाँ हुनुहुन्छ, उहाँ दाइले चाहिँ ठुलो सहयोग गर्नुभएको, किनकि उहाँले ट्रान्सलेसन गर्नुदेखि लिएर सबै गर्नुभएको। अनि किम भन्ने एकजना हुनुहुन्छ जुन केबिएस च्यानलको, उहाँले चाहिँ पहिला डकुमेन्ट्री खिच्नु भएको थियो, यहाँ देखाउनु भएको। देखाउँदाखेरि चाहिँ त्यही अवार्डमा जुन अब एकजना काम गर्ने अब उहाँ जुन बोर्डमा हुनुहुन्थ्यो उहाँले चाहिँ देख्नु भएको रहेछ मेरो डकुमेन्ट्री। देख्दाखेरि चाहिँ एकजना यो क्यान्डिडेट चाहिँ अब यो अवार्डको लागि चाहिँ राम्रो प्रतिष्ठा हुन्छ भनेर चाहिँ अनि अप्लाई गरिदिनु भएको रहेछ। अनि धेरैजना नोमिनेट परेको थियो, नोमिनेट गर्दाखेरि चाहिँ अब पाएँ।
यो जुन तपाईँले अवार्ड यसरी यो पाउनुभयो आज इल्गा अवार्ड, इल्गा युवा अवार्ड 2012, यो अवार्ड तपाईँको पहिलो हो कि योभन्दा पनि अन्य अवार्डहरू पहिले पाइसक्नु भएको छ?
यो चाहिँ मेरो लागि अन्तर्राष्ट्रिय अवार्ड चाहिँ यो पहिलो हो, तर मैले फर्स्ट अवार्ड चाहिँ युथ इनिसिएटिभमा 2005मा मैले नेपालमै पाएको थिएँ, जुन मेरो लागि एकदम महत्त्वपूर्ण अवार्ड हो त्यो चाहिँ। अनि अहिले चाहिँ अब यो इल्गा अवार्ड चाहिँ मेरो लागि फर्स्ट टाइम भयो।
तपाईँ जुन आजभन्दा 8 वर्ष अगाडि यो जुन जेल जीवन बिताइरहेका आमा बाबुका छोराहरू, छोराछोरीहरू जो जुन आफूले अपराध नगरेर पनि आमा बाउको अपराधको भागीदारी बनेर जेलमा बसिरहेका थिए, तिनीहरूलाई जेलबाट मुक्त गराएर बाहिर निकालेर जुन यो एउटा सेवा गरिरहनु भएको छ, यो प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्यो?
प्रेरणा भन्दाखेरि पनि अब खास गरी चाहिँ म मेरो कलेजमा पढ्ने दौरानमा चाहिँ कालीमाटी पुलिस स्टेसन पढेको थिएँ। अनि त्यहाँ गर्दाखेरि चाहिँ मैले अब हनुमान ढोका देखिसकेको थिएँ, अदालत देखिसकेको थिएँ, तर जेल देखेको थिएन। तर अनि त्यहाँ चाहिँ मैले एकजना अब अफिसर हुनु, मिरा चौधरी हुनुहुन्थ्यो, त्यति इन्सपेक्टर हुनुहुन्थ्यो, दिदीलाई भने दिदी मलाई एकचोटि जेल लग्नुहोस्, देखाउनुहोस् कस्तो रहेछ भने। अनि जेल जाँदाखेरि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने पनि अब भगवान्को एउटा कृपाले चाहिँ अब मेरो बुवा आमाले चाहिँ हरेक कुरा हरेक पक्षबाट हामीलाई चाहिँ केही कुरा पनि कमी कमजोरी केही नदेखाइ पनि अब सबै कुरा पुऱ्याइदिनु। तर त्यहाँ यस्तो अब बच्चाहरू पनि छ कि जहाँ अब बुवा आमाले गल्ती गरे नगरे त्यो एउटा आफ्नो ठाउँमा छ। अब किन गल्ती गर्यो भन्दा अब शिक्षाको कारण हो, एउटा एजुकेसन नभएर पनि हो। तर बुवा आमाको गल्ती छोराछोरीले पनि भोगिरहेको देख्दाखेरि चाहिँ मलाई एकदम दुःख पनि लाग्यो। अनि मलाई चाहिँ के लाग्यो भने मसित छ, मैले गर्न सक्छु भने किन नगरौँ पनि भयो कि। अनि तर अब गर्छु भन्दैमा त अब सबै कुरा परिस्थिति पनि हेर्नु पऱ्यो, किन म आफै पनि पढ्दै थिएँ त्यो गर्दाखेरि। तर मनमा चाहिँ के थियो भने म गर्न सक्छु भन्ने चाहिँ थियो। म कहिले पनि अहिलेसम्म कहिले हार पनि खाँदैन, म लड्छु, एकचोटि दुईचोटि तिनचोटि चारचोटि दसैँचोटि लड्यो भने त कुनै न कुरा त्यही लडेर पनि त मलाई धेरै कुरा सिकाउँछ। त्यो गर्दाखेरि मैले हार चाहिँ खाइनँ। तर मैले त्यहाँ जेलमा जाँदाखेरि चाहिँ त्यो सानो कान्छी जुन 8 महिनाको बच्चालाई देखेँ, उसलाई देख्दाखेरि चाहिँ मलाई के भयो भने मैले यो बच्चालाई गर्नुपर्छ भन्ने चाहिँ भयो कि त्यसरी नै थालनी गरेको।
जब तपाईँ 21 वर्षको उमेरमा तपाईँलाई कसरी हिम्मत चाहिँ कसरी बढ्यो त त्यत्रो बच्चाहरूलाई बाहिर ल्याएर पढाउन, तिनीहरूलाई पाल्न सक्छु भन्ने हिम्मत चाहिँ कसरी आयो?
हिम्मत भन्दाखेरि पनि अब म चाहिँ बच्चादेखि अलि हट्की मान्छे पनि थिएँ होइन। म अब किनकि म धेरैचोटि पनि अब मतलब लाइफमा सक्सेस चाहिँ भइनँ, हरेक कुरा म अनसक्सेसै हुन्थेँ। मेरो पढाइको दौरान होस् कि म अब एसएलसी दिँदा हो कि म अब कलेज वर्ष एक वर्ष सस्पेन्ड पनि भएको थियो हुँदाखेरि, तर मलाई चाहिँ कस्तो भइसकेको थियो भने एकचोटि हार खान्छ, दुईचोटि खान्छ, तिमी जहिले पनि खाँदैन। तर मलाई चाहिँ मेरो बुवा आमाले चाहिँ के भने तिमी कहिले पनि हार खानु हुँदैन, तिमी एकचोटि लड्छ दुईचोटि लड्छ तर कहिले पनि हार नखाऊ। तर मलाई मेन इम्पोर्टेन्ट के थियो भने मेरो बुवा आमा साथमा हुनुहुन्थ्यो होइन। अब सुरुमा काम गर्दा चाहिँ मेरो बुवा अब खुसी हुनुहुन्थेन भन्दाखेरि पनि उहाँलाई डर थियो, अब उसले के काम गर्न लाग्छ, कसो काम नबुझिकन काम गर्न लाग्छ। तर मेरो मम्मीले चाहिँ जहिले पनि ल ठिक छ तिमी गर्न चाहन्छौ हामी तिमीलाई सहयोग गर्छौँ भन्ने चाहिँ थियो। अब तर के हुँदो रहेछ भने मान्छेले गर्दै जाने हो, सिक्ने हो। अब अहिलेसम्म म सिकिरहेको छु, म पर्फेक्ट छु भन्दिनँ, म कहिले कुनै हालत पनि छैन, म सिकिरहेको छु। अब लडेँ भने म फेरि अब त्यो मिस्टेक गर्दिनँ अनि I try.
गाह्रो चाहिँ कतिको गाह्रो भयो त्यसरी त्यो बच्चाहरूलाई ल्याएर तिनीहरूलाई पाल्नु पर्यो, पोषण गर्नु पर्यो, शिक्षा, स्वास्थ्य, यो खर्चहरू कसरी मेन्टेन गर्नुभयो?
सुरुमा चाहिँ अब हाम्रो संस्था खोल्नलाई चाहिँ अब 70,000, अब सबैजनामा 10-10 हजार उठाएको थिएँ। मेरो बहिनीहरू सबैजनालाई अब बोर्ड मेम्बर राखेर, साथीहरू राखेर, अब घरबाट सबै पुरानो सामानहरू भन्दाखेरि पनि अब हाम्रो भएको सामानहरू ल्याएर सेटअप गऱ्यौँ, संस्था रेजिस्टर गऱ्यो, एक महिनाभित्र सबै प्रोसेस सिद्धाइदियो। अनि अब अर्गनाइजेसन सेटअप भयो, सबै कुरा भयो, एक ठाउँमा भाडा पनि लियौँ। अनि भाडा लिएपछि चाहिँ के भयो भने अनि अब सबै कुरा सेटअप भयो। अनि तर मैले त अब त्यो जेलभित्र बसेको दिदीहरूले देखाएको छन् उनीहरूको बच्चाहरू कुन ठाउँमा कसरी पढाउने भनेर। अनि मैले जेलरलाई भने, ऋषिकेश ढुङ्गेल सर हुनुहुन्थ्यो, सर अब मैले ठाउँ सेटअप गरेँ, एनजिओ रेजिस्टर भयो, सबै भयो। अब उहाँले चाहिँ ल म तिम्रो ठाउँलाई एकचोटि हेर्न चाहन्छु भन्नु, उहाँ आउनुभयो, उहाँ यति इम्प्रेस हुनुभयो कि त्यो ठाउँ देखेर, जुन अब हामीले एउटा बच्चाको लागि भनेर सेटअप गरेको ठाउँमा देखेर एकदम खुसी हुनुभयो। उहाँले गएर चाहिँ त्यहाँको दिदीबहिनीसित कम्युनिकेट गरिदिनु भयो, किनकि हामी अब बाहिरको मान्छे, उनीहरू भित्रको मान्छे, तर त्यहाँ मेन मान्छे भनेको जेलर हुनुहुन्थ्यो कि उहाँले तिमीहरूको बच्चा दिउँसो बिहान जान्छ, दिउँसो पढ्छ, अनि साँझ फेरि फर्किन्छ भन्नुभयो। अनि दिदीहरूले पनि मान्नुभयो, किनकि जेलभित्र त फेसिलिटी थिएन नि त। अनि त्यो गर्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट रोल त्यो टाइममा चाहिँ सुरुमा चाहिँ बच्चा ल्याउनु धेरै गाह्रो भयो, किनकि अब उनीहरू फर्स्ट टाइम लिन जाँदा चाहिँ उनीहरू एकदमै खुसी भयो, किनकि उनीहरू नयाँ ठाउँ, सबै कुरा नयाँ, अब बेलुन सेलुन बोकेर गएको थियो, ट्याक्सी चढेर आयो बस्यो। तर उनीहरूलाई 1-2 घन्टापछि रियलाइज भयो कि उनीहरूको आमाबाट टाढा छ भनेर उनीहरू रुन थाल्यो। तर अब रोए तापनि अब हामीलाई हो अब गाह्रो हुन्छ जहाँ पनि, तर अब हार पनि खाएनौँ। अब भोलि पनि त्यो बच्चालाई त्यसरी ल्याउँदै गयौँ। तर अब संस्था भनेको त्यसरी चल्दैन, भाडा तिर्नु पर्यो, अब स्टाफ त्यतिखेर थिएन, किनकि अब म पनि कलेजबाट ऊ भएको भएर चाहिँ एक वर्ष सस्पेन्ड भएको भएर चाहिँ अब टाइम थियो मेरो, फुल टाइम म डिभोट गर्न सक्थेँ। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यतिखेर जम्मा 4जना बच्चामा थालिने गरेको, घरबाट अब मम्मीले तरकारी धेरै पकाऊ, टिफिनमा हालेर बोकेर ल्याएर त्यसरी पनि चलाएको छौँ। तर पछि चाहिँ एकचोटि अब पत्रिकामा छाप्यो, छापेपछि चाहिँ के भने मलाई चाहिँ मेरो लाइफमा चाहिँ media is one of the most important role होइन। कसैको लाइफमा पनि मिडियाले चाहिँ तपाईँले कसरी पोर्ट्रेट गरिदिन्छ मान्छेको अगाडि होइन। मिडियाले चाहिँ मेरो लाइफमा चाहिँ र यो संस्थाको लाइफमा चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेलेको छ। अब आज जो मान्छेले चिनेको छ सबै मिडियाको थ्रुबाट हो। त्यो गर्दाखेरि चाहिँ मिडियाले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्यो। त्यसपछि मान्छेहरूको सहयोग आउन थाल्यो, मान्छेले पैसा भन्दा पनि तपाईँको दाल चामल कपडा हरेक कुरा होइन त्यो गरेर ल्याइदिनु भयो। पछि अब त्यसपछि 3-4 वर्ष चाहिँ दुःखै गर्नु पर्यो। अनि त्यसपछि चाहिँ मेरो दाइको साथी एकजना हुन्छ क्यानाडामा, सानो फाउन्डेसन छ, उहाँले सहयोग गर्नुहुन्छ। अब तर मेरो अहिले भनेको चाहिँ धेरै नेपालीहरू छ, जुन अब विदेशमा बसेको नेपालीहरूले फन्ड रेजिङ गर्ने, पैसा पठाइदिने, त्यसरी नै राम्रो चलिरहेको छ। तर एउटा कुरा म के अब एउटा खुसी के व्यक्त गर्न चाहन्छु भने मेरो टिम चाहिँ एकदमै राम्रो छ। हामी अब सबैजना, म स्पेसली त्यहीँ बस्छु, त्यहीँ बस्ने भएर सबै कुरा आफै हेर्छु, सबै कुरा के गरेको छ, कसो गरेको छ। अनि मलाई चाहिँ अब सबै कुरा राम्रो चिटिक्क राख्नु मन लाग्छ, किनकि त्यो बच्चालाई त्यस्तै इन्भाइरोमेन्टमा राख्यो उसको इन्भाइरोमेन्ट पनि त्यही हुँदै जान्छ। त्यसो गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ मेरो टिम पनि अब एकदम राम्रो छ।
भनेको कस्तो टिम, कतिजनाको टिम छ, कसरी काम गर्छ?
9जना हुनुहुन्छ बोर्ड मेम्बरमा, अब साधारण सबै सदस्यहरू गरेर हामी 17जना छौँ। अनि 9जना स्टाफहरू हुनुहुन्छ, पेड स्टाफै हुनुहुन्छ। एकजना चाहिँ सानो कान्छीको आमा, जुन अब मेरो फर्स्ट बच्चा हो, उसको आमा पनि जेलबाट छुट्नुभयो, अहिले मसितै बस्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ अब हामीहरू अब त्यत्रो अब हाई पे चाहिँ छैन, तर अब एउटा अब आफूले गरेको पनि खुसी पनि छौँ। त्यो गर्दाखेरि मेरो स्टाफहरू चाहिँ सबैजना डिभोटेड हुनुहुन्छ र मेरो ठुल्ठुलो बच्चाहरू पनि एकदमै अब हेल्पफुल पनि छ। म चाहिँ 2.5 वर्षदेखि 17 वर्षको बच्चाहरू छ, अनि they are very help.
यो जुन 8जना स्टाफ भन्नुभयो, त्यो स्टाफहरूलाई प्रशासनिक खर्च, तलबहरू कसरी पुर्याउनुहुन्छ?
अब हाम्रो चाहिँ यो प्रशासनिक खर्च सबै कुरा चाहिँ जुन त्यो अब क्यानाडाको सानो फाउन्डेसनले दिने र जुन नेपालीहरूले दिने पैसाबाट चाहिँ हाम्रो सबै ब्याङ्कमा खातामा जम्मा हुन्छ, त्यहाँबाट नै चल्ने हो हाम्रो चाहिँ, त्यहाँबाट नै चल्ने हो। तर अब हामीहरू चाहिँ अब धेरै कुरा हामी वेस्ट गर्नु भन्दाखेरि पनि हामीले घरबाटै चलाउँछौँ। जस्तो हामी आफै ब्रिकेटहरू बनाउँछौँ, अब सोलर बत्तीहरू चलाउँछौँ, हामीले चाहिँ अब तरकारीहरू रोप्छौँ, ऊहरू गर्छौँ, सबै अब अचारहरू सबै हामी आफै बनाउँछौँ। त्यो गर्दाखेरि अब धेरै कुरा रोग पनि छ। अब म पनि त्यही बस्ने भएर पनि धेरै कुराको अब रोकथाम पनि छ।
जुन तपाईँले 4जना बच्चाहरू जेलबाट लिएर आएर 4जना बच्चाहरूबाट सुरु गर्नुभएको यो संस्था आज कतिजना बच्चाहरू चाहिँ त्यहाँ बस्न सम्भव भयो?
अहिले चाहिँ हामीसित 43जना बच्चाहरू त्यहाँ बसिरहेको छ घरमा चाहिँ, रेसिडेन्टल होममा चाहिँ, अनि 4जना बच्चा चाहिँ डे केयर सेन्टरमा छ।
बच्चाहरूलाई के के सुविधाहरू हुन्छ, जस्तो पढ्न, बस्न, के के छ?
उनीहरूलाई चाहिँ हरेक कुराको सुविधा, जुन अब नर्मल बच्चाले, जुन फ्यामिलीमा बसेको बच्चाले पनि नपाउने धेरै सुविधाहरू छ उनीहरूलाई चाहिँ। तपाईँ पेन्टिङ, फोटोग्राफी भयो, तपाईँ अब एक्जिबिसनहरू भयो, उनीहरूको ठुलो एक्जिबिसन गर्छ उनीहरूले, अब ड्रामा ट्रेनिङ भयो, स्कुल जान्छ, तपाईँको डान्स क्लास छ। म चाहिँ के बनाउन चाहन्छु भने उनीहरूलाई हरेक एस्पेक्टमा हरेक कुरामा उनीहरूलाई दिनुपर्छ, देखाउनुपर्छ लाइफ कस्तो छ होइन। बाल अधिकार हो, हाम्रो अधिकार दिनुपर्छ, तर अधिकार भन्दाखेरि पनि उनीहरूलाई हरेक कुराको देखाउनुपर्छ। किनकि मान्छेलाई अहिलेको हरेक मान्छेलाई पनि, मलाई पनि त्यो कुरा मैले बच्चामा पाइनँ भने म ठुलो भएर त्यो क्युरियोसिटी हुन्छ कि म त्यो कुरा चाहन्छु। उनीहरूलाई अहिलेदेखि नै त्यो कुरा देखाउन थाल्यो, यो हो लाइफ, यसरी जानुपर्छ भनेपछि चाहिँ उनीहरूको त्यो क्युरियोसिटी घट्दै जान्छ कि। त्यो गर्दा उनीहरू अब ताइक्वान्डो जान्छ, मुइथाई जान्छ, उनीहरू अब स्काउटमा छ मेरो छोरीहरू। अब हरेक एस्पेक्टमा चाहिँ मैले उनीहरूलाई पुऱ्याउन चाहन्छु।
नेपालमा तपाईँको मेचीदेखि महाकालीसम्म धेरै जिल्लाका जेलहरूमा चाहिँ अझ पनि बालबालिकाहरू त्यसरी बन्दी आफ्नो बाबुआमाको भागीदार बनेर बसिरहेको भन्ने हामीले समाचार पढिरहेका छौँ। तपाईँले कहाँ कहाँको बच्चाहरूलाई चाहिँ समेट्नुभयो?
अब अहिलेसम्म चाहिँ मैले 12वटा कारागारबाट ल्याएको छु। म काठमाडौँ भन्दाखेरि पनि बाहिरको जेलमा फोकस छु। म चाहिँ बाहिरको जेलको बच्चाहरू लिन चाहन्छु, जस्तो जाजरकोट, रुकुम, फिदिम, नेपालगञ्ज, वीरगञ्ज, सुर्खेत, धादिङ, पोखरा अनि वीरगञ्ज, सबै ठाउँको बच्चाहरू चाहिँ छ। अब हामी कहाँ छ भने अहिले पनि अब अस्तिको लास्ट मन्थमा हेर्दाखेरि 69जना बच्चा अझसम्म जेलमा छ। तर कस्तो हुन्छ भने हामीले गएर बच्चा देऊ भन्दाखेरि पनि उनीहरूको आमाहरूले अप्रोच गर्नु भने डेफिनेटली हामी त्यो बच्चालाई लिएर आउँछौँ। तर कति ठाउँमा हामी अब बच्चा छ भनेर हामी जान्छौँ, आमाले बच्चै दिनु हुँदैन कि उहाँलाई बुझाउन सक्छौँ तपाईँको बच्चाको अधिकार हो, पढ्नुपर्छ, के गर्नु, हामी पढेर त के भएन, हामी यस्तो जिन्दगी, मेरो छोराछोरीको जिन्दगी त्यस्तो नै होस् भने त धेरै गाह्रो छ। तर अहिले मिडियामा आएपछि अब यो कथाहरू बाहिर आयो, जेलभित्रको बच्चाहरूको लागि पनि अब यस्तो संस्था छ भनेर चाहिँ अहिले चाहिँ आमा बुवाहरूले नै अप्रोच गर्नुहुन्छ होइन।
तपाईँले त्यो जेलमै लामो समय बसेका बच्चाहरूसँग भेट्नु भएको छ? जेलमै आफ्नो आमा बुवासँगै लामो समय बसेका, जुन तिनीहरूलाई बाहिर ल्याइएको छैन, त्यस्तोलाई भेट्नु भएको छ कि छैन?
त्यस्तो बच्चाहरूलाई भन्दाखेरि पनि अब मसित त 12जना चाहिँ जेलभित्रै जन्मेको बच्चाहरू, जस्तो 3 वर्ष 4 वर्ष उनीहरू जेलभित्रै बसेको बच्चाहरूलाई चाहिँ लिएर आएर संस्थामा राखेको छु। तर त्यस्तो बच्चाहरू चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि अब जाजरकोटकै एउटा केस छ, ऊ चाहिँ भित्र जन्मेको, भित्रै ऊ भएको सबै कुरा, उसले चाहिँ तपाईँको अब कुकुर, बिरालो, रुख अब केही पनि देखेको छ, घर पनि देखाएको छैन। उसलाई जब जेलबाट हामीले ढोकाबाट बाहिर निस्छ, उसलाई समात्न पनि गाह्रो भयो कि ऊ भाग्यो।
कति वर्षको?
ऊ 3 वर्षको बच्चा, जाजरकोटको छोरी हो मेरो, अनि 3 वर्षको त्यस्तो पनि छ कि अब उसलाई भन्छु तिमी जाने, तिमी घर जाने भनेर ऊ नाइ नजाने भन्छ कि, किनकि उसलाई यो दुनियाँ अब रमाइलो लाग्यो नि त। अनि तर अब आमाहरूले पनि बुझ्नुहुन्छ, मिस अब हाम्रो जिन्दगी यस्तो भयो, कोही कोहीले चाहिँ बुझ्नुहुन्छ, कोही कोहीले बुझाउनु चाहिँ धेरै गाह्रो छ।
यो काम चाहिँ सुरु जुन गर्नुभयो तपाईँले, यहाँसम्म आइसक्नुभयो, अब यो काम गर्दाखेरि अब त धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका चाहिँ समस्याहरू पनि अब बढ्दै जान्छन् नि, जति सङ्ख्याहरू बढ्दै गयो। अब चाहिँ कस्तो खालको सहयोग अनि कस्तो खालको चाहिँ आशाहरू राख्नुभएको छ?
आम मानिस अब आम नेपालीबाट चाहिँ के सहयोग गर्छु भने पनि अब पहिलाको र अहिलेमा धेरै फरक छ। पहिला चाहिँ अब बाटोमा बच्चाहरू हिँड्दाखेरि पनि ए जेलभित्रको बच्चा, यिनीहरूको बाबुआमा ठिक भएको छोराछोरी ठिक हुन्छ भन्ने भन्थ्यो भने अहिले त्यो छैन। अहिले बाटोमा हिँड्दाखेरि उसले राम्रो ठाउँ पाएको छ नि, एउटा राम्रो ठाउँ पाएको छ शिक्षा, भोलि गएर यिनीहरू के हुन्छ कि भन्ने पनि त्यो पनि एउटा सोच फरक आउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। तर अब आम नेपालीहरू चाहिँ म अब के गर्छु, के अब चाहन्छु भन्दाखेरि पनि अब उहाँहरूले सहयोग गर्दाखेरि अब जुन अब हरेक कुरामा चाहिँ अब हाम्रो समस्या भनेको चाहिँ अहिले चाहिँ अब घर हो होइन, किनकि अब घर भनेको एउटा अब छोराछोरी पनि ठुल्ठुलो हुँदा 16-17 वर्षको हुँदै गइरहेको छ। अब हामीलाई चाहिँ आफ्नो एउटा घर बनाउनु छ, अब ठुलो एउटा सपना छ, हेरौँ अब त्यो कहाँसम्म हुन्छ।
आज यहाँ यति धेरै कोरियामा रहेका नेपालीहरूले सम्मान गरे तपाईँलाई। केही समयपछि चाहिँ जुन CNN हिरोको चाहिँ फाइनल हुँदैछ, त्यसमा पनि नोमिनेटमा पर्नुभएको छ। कस्तो लागिरहेको छ तपाईँलाई यो त्यसरी सुरु गरेको यात्रा यहाँसम्म आइपुग्दा?
सुरु गर्दाखेरि चाहिँ मैले त्यस्तो अब यस्तो हुन्छ भनेर चाहिँ सुरु गरेको नि, म आफू खुसी थिएँ, म मेरो संस्थालाई खुसी राख्न चाहन्थेँ र मेरो बच्चालाई खुसी राख्नु मलाई त्यो मेन इम्पोर्टेन्ट हो। तर अब आज जुन अब सिएनएनले गर्दाखेरि, मिडियाले गर्दाखेरि चाहिँ मान्छेको लाइफ चेन्ज हुँदो रहेछ। तर म के चाहन्छु भने म अब यहाँ आउँदाखेरि म हो अब मान्छेहरूले चिन्नुहुन्छ, तर म ब्याक म आफ्नो काठमाडौँ जाँदाखेरि म आफ्नो दैनिक काम जे छ म नर्मल त्यही नै गर्छु। त्यो गर्दाखेरि चाहिँ अब एकदम खुसी लागेको छ। आज अब हिजो इल्गा अवार्ड पनि लिएँ, लिँदाखेरि मलाई एकदम खुसी लाग्यो। तर मैले के अपेक्षा गर्थेँ भने अझ नेपालीहरू भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई एकदम धेरै सोच चाहिँ थियो। तर अब जे जसो भए पनि अब उहाँहरू आफ्नो कामको बिजीले गर्दा पनि हो होइन। तर अब आज जुन अब इभेन्ट भयो, अब मेरो लागि चाहिँ अब एकदम अब अहिलेसम्मको लागि चाहिँ मेरो लागि चाहिँ अब सक्सेसफुल इभेन्ट म हेर्छु यसलाई चाहिँ, किनकि जुन अब मान्छेहरू सबैजना बिजी हुन्छ, तर अब यहाँ आउँदाखेरि नेपालीहरूले अब सहयोग गर्दा चाहिँ धेरै खुसी लाग्यो। अब उहाँहरूले चाहिँ अब हेर्नुभयो, कतिजना एकजना दाइ चाहिँ उहाँ रोइ पनि राख्नु भएको थियो कि, अनि तर मान्छेहरूलाई पनि अब यसरी हेर्दाखेरि चाहिँ अब के चाहिँ मान्छे मात्रै रुन्छ, तर अब कामले गर्दाखेरि मान्छेको एउटा लाइफ स्ट्रगल गर्नु पर्यो होइन। अब जो पनि हाम्रो देशमा सबै कुरा भएको भए कोही पनि यहाँ आउँथेन होइन, सबै कुरा आफ्नो देशमा हुन्थ्यो। तर अब आज हाम्रो राजनीतिले गर्दाखेरि पनि धेरै कुरा ह्याम्पर भइरहेको छ। तर जे हो जसो होस्, अब यहाँ ठाउँमा बसेर पनि उहाँहरूले सहयोग गर्न पाउँदा पनि यो पनि ठुलो कुरो हो उहाँहरूले चाहिँ। र जे हुन्छ अब राम्रोको लागि हुन्छ।
तपाईँले अहिले यत्रो एउटा सफलता हासिल गरिसकेपछि देशका ठुला ठुला व्यक्तिहरू, राजनीतिज्ञ, त्यहाँका ठुला कर्मचारीहरू यस्तोसँग भेटघाट हुन्छ कि हुँदैन?
भेटघाट भन्दाखेरि म त्यस्तो म बाहिर गएर भेटघाट गर्ने मान्छेमा चाहिँ पर्दिनँ। म चाहिँ म एकदम डाउन टु अर्थ म चाहिँ काम गर्न चाहन्छु। तर कुनै ठाउँमा म अब कतै जाँदाखेरि चाहिँ अहिले चाहिँ अब काम गर्नु धेरै सजिलो भएको छ। तपाईँ गभर्मेन्ट ठाउँमा पनि ए यो बहिनी त यस्तो हो भने ए सहयोग गर्नुपर्छ है, हामीले के गर्नुपर्छ भने धेरै सोच चाहिँ आएको छ है। तपाईँ धेरै पढ्नु गभर्मेन्ट ठाउँमा हरेक ठाउँमा चाहिँ अहिले चाहिँ धेरै हेल्प गर्नुभएको छ। म चाहिँ त्यो चाहिँ अब एकदम थ्याङ्कफुल छु उहाँहरूसित। तर अब ठुल्ठुलो मान्छेहरू चाहिँ त्यसो भेटघाट चाहिँ भएको छैन, तर मान्छेहरू काममा जाँदाखेरि चाहिँ उहाँहरूले धेरै हेल्पफुल गर्नुभएको छ गभर्मेन्ट मान्छेहरू।
एउटा पहिलो महिला सायद तपाईँ नै हुनुहुन्छ होला जुन नेपालको चाहिँ जेलमा आफ्नो आमा बुवाले गरेको गल्तीको चाहिँ सजायको भागीदार बनेर बसिरहेका बालबालिकाहरूलाई निकालेर तिनीहरूको चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ जुन एउटा राम्रो काम गरिरहनु भएको छ। अरू क्षेत्रमा पनि नेपालका बालबालिकाहरूले पढ्न पाएका छैनन्, विभिन्न समस्याहरू छ, स्वस्थ हुन सकेका छैनन्। त्यस्तोको लागि चाहिँ भविष्यमा केही सहयोग गर्ने त्यस्तो योजनाहरू केही राख्नु भएको छ कि?
अब भविष्यमा चाहिँ अब के हुन्छ भने अब त्यो त निश्चित पनि छैन होइन। तर अब म चाहिँ के म भन्दाखेरि पनि अब एउटा हरेक मान्छेले के हुन्छ एउटा लक्ष्य लिएर काम गर्नुपर्छ कि हामीहरूले चाहिँ धेरै ठाउँमा हात हाल्यो भने कुनै न कुनै ठाउँमा त्यो हुँदैन। एक ठाउँमा हात राख, एउटा काम गरेर राम्रो निरन्तरता दियो एउटा भनेको अब लाइफ लङ टर्मसम्म पनि जानु पर्यो होइन। त्यो गर्दाखेरि चाहिँ भविष्यमा अब भोलि यही ठुलो बच्चाहरू ठुलो भएर यो संस्था उनीहरूले राम्रोसित चलायो, अब यहीँबाट अरू बच्चाहरूले के गर्न चाह्यो भने त्यो ठाउँमा चाहिँ म सहयोग गर्न डेफिनेटली गर्छु। तर म चाहिँ अहिले यही संस्थामा चाहिँ अब यसलाई एउटा सेप दिएर एउटा ठाउँमा ल्याइदिएपछि चाहिँ भोलि यो बच्चाहरूले गरोस् कि। अब आज जस्तो तपाईँले मलाई इन्टरभ्यू लिनुभएको छ, 15 वर्षपछि फेरि इन्टरभ्यू लिनुभयो भने चाहिँ डेफिनेटली अब यही संस्थाको कुनै बच्चालाई प्रतिनिधित्व गरेको बेला लिन चाहिँ अब देख्न चाहन्छु म चाहिँ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई, अब सबैजना नेपालीहरूलाई चाहिँ अब जुन अब यो आज इभेन्ट अर्गनाइज गर्नुभएको अब nepalkoreanews.comलाई पनि अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँको सफलताको शुभकामना। यहाँ जुन CNN हिरोको लागि चाहिँ नोमिनेसनमा पर्नु भएको छ, यहाँ चाहिँ नेपालको तर्फबाट जुन पहिले हाम्रो अनुराधा कोइराला CNN hero बनिसक्नु भएको छ, अब तपाईँको पालो छ, तपाईँलाई CNN हिरोको अग्रिम शुभकामना।
Thank you, नमस्ते, thank you.
धन्यवाद।
दर्शकवृन्द नमस्कार, म सरोज सुनका। खोज्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। दर्शकवृन्द, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यो कविता आफ्नो व्यक्तिगत जीवनमा लागू गर्ने नेपालीहरू कति होला? कति होलान् ती नेपालीहरू जसले आफ्नो व्यक्तिगत सुखलाई त्यागेर अरूको सुखको लागि आफ्नो जिन्दगी अर्पण गरिरहेका छन्। ती व्यक्तिहरू खोज्ने हो भने औँलामा गर्न सकिने थोरै मात्रै छन् र तिनी थोरै व्यक्तिहरू मध्येबाट आज हामी तपाईँहरू समक्ष त्यस्तो व्यक्तिको कुराकानी राख्न गइरहेका छौँ जसले आफ्नो व्यक्तिगत सुखलाई त्यागेर अरूको सुखका लागि आफ्नो जीवन अर्पण गरेर लागि पर्नु भएको छ। पुष्पा बस्नेतले विगत 8 वर्षदेखि आफ्नो आमाबाबुले गरेको अपराधको सजाय सँगै जेलमा बसेर भोग्दै आइरहेका ती बालबालिकाहरूलाई ECDC early childhood development centre नामक संस्था स्थापना गरेर उनीहरूको शिक्षा दीक्षाको लागि आफ्नो समय, आफ्नो जिन्दगी खर्च गरिरहनु भएको छ। उहाँले भर्खरै दक्षिण कोरियाको प्रतिष्ठित इल्गा युवा एवार्डबाट समेत सम्मानित हुनुभएको छ। र अबको क्रममा हेलो नेपाल कोरिया.कमका लागि सम्पादक रघु त्रिपाठीले उहाँसँग गर्नुभएको यो कुराकानी।
यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? यो दक्षिण कोरियामा इल्गा युवा अवार्ड जुन तपाईँले प्राप्त गर्नुभयो, यो कसरी प्राप्त गर्नुभयो?
अनि खास गरी चाहिँ यो अब जुन काम गरेको बापत अब जुन अब हामीले सोसाइटीमा जुन एउटा अब भनौँ न एउटा इनिसिएट गरेर जुन अब परिवर्तनको लागि काम गर्नको लागि भनेर यो अवार्ड चाहिँ दिने रहेछ। तर यो अवार्डको पछाडि चाहिँ अब जुन मलाई अब यहाँ नामहरू दिनको लागि सबै गर्नको लागि चाहिँ कुरु जोशी जुन यहाँ हुनुहुन्छ, उहाँ दाइले चाहिँ ठुलो सहयोग गर्नुभएको, किनकि उहाँले ट्रान्सलेसन गर्नुदेखि लिएर सबै गर्नुभएको। अनि किम भन्ने एकजना हुनुहुन्छ जुन केडिएस च्यानलको, उहाँले चाहिँ पहिला डकुमेन्ट्री खिच्नु भएको थियो, यहाँ देखाउनु भएको। देखाउँदाखेरि चाहिँ त्यही अवार्डमा जुन अब एकजना काम गर्ने अब उहाँ जुन बोर्डमा हुनुहुन्थ्यो उहाँले चाहिँ देख्नु भएको रहेछ मेरो डकुमेन्ट्री। देख्दाखेरि चाहिँ एकजना यो क्यान्डिडेट चाहिँ अब यो अवार्डको लागि चाहिँ राम्रो प्रतिष्ठा हुन्छ भनेर चाहिँ अनि अप्लाई गरिदिनु भएको रहेछ। अनि धेरैजना नोमिनेट परेको थियो, नोमिनेट पर्दाखेरि चाहिँ अब पाएँ।
यो जुन तपाईँले अवार्ड यसरी यो पाउनुभयो आज, इल्गा अवार्ड, इल्गा युवा अवार्ड 2012, यो अवार्ड तपाईँको पहिलो हो कि योभन्दा पनि अन्य अवार्डहरू पहिले पाइसक्नु भएको छ?
यो चाहिँ मेरो लागि अन्तर्राष्ट्रिय अवार्ड चाहिँ यो पहिलो हो, तर मैले फर्स्ट अवार्ड चाहिँ युथ इनिसिएटिभमा 2005मा मैले नेपालमै पाएको थिएँ, जुन मेरो लागि एकदम महत्त्वपूर्ण अवार्ड हो त्यो चाहिँ। अनि अहिले चाहिँ अब यो इल्गा अवार्ड चाहिँ मेरो लागि फर्स्ट टाइम भयो।
तपाईँ जुन आजभन्दा 8 वर्ष अगाडि यो जुन जेल जीवन बिताइरहेका आमा बाबुका छोराहरू, छोराछोरीहरू जो जुन आफूले अपराध नगरेर पनि आमा बाउको अपराधको भागीदारी बनेर जेलमा बसिरहेका थिए, तिनीहरूलाई जेलबाट मुक्त गराएर बाहिर निकालेर जुन यो एउटा सेवा गरिरहनु भएको छ, यो प्रेरणा चाहिँ तपाईँलाई कसरी मिल्यो?
प्रेरणा भन्दाखेरि पनि अब खास धेरै कुरा हामी वेस्ट गर्नु भन्दाखेरि पनि हामीले घरबाटै चलाउँछौँ, जस्तो हामी आफै ब्रिकेटहरू बनाउँछौँ, अब सोलर बत्तीहरू चलाउँछौँ, हामीले चाहिँ अब तरकारीहरू रोप्छौँ, ऊहरू गर्छौँ, सबै अब अचारहरू सबै हामी आफै बनाउँछौँ। त्यो गर्दाखेरि अब धेरै कुरा रोग पनि छ। अब म पनि त्यही बस्ने भएर पनि धेरै कुराको अब रोकथाम पनि छ।
जुन तपाईँले 4जना बच्चाहरू जेलबाट लिएर आएर 4जना बच्चाहरूबाट सुरु गर्नुभएको यो संस्था, आज कतिजना बच्चाहरू चाहिँ त्यहाँ बस्न सम्भव भयो?
अहिले चाहिँ हामीसँग 43जना बच्चाहरू त्यहाँ बसिरहेको छ घरमा चाहिँ, रेसिडेन्टल होममा चाहिँ, अनि 4जना बच्चा चाहिँ डे केयर सेन्टरमा छ।
बच्चाहरूलाई के के सुविधाहरू हुन्छ, जस्तो पढ्न, बस्न, के के छ?
उनीहरूलाई चाहिँ हरेक कुराको सुविधा, जुन अब नर्मल बच्चाले, जुन फ्यामिलीमा बसेको बच्चाले पनि नपाउने धेरै सुविधाहरू छ उनीहरूलाई चाहिँ। तपाईँ पेन्टिङ, फोटोग्राफी भयो, तपाईँ अब एक्जिबिसनहरू भयो, उनीहरूको ठुलो एक्जिबिसन गर्छ उनीहरूले, अब ड्रामा ट्रेनिङ भयो, स्कुल जान्छ, तपाईँको डान्स क्लास छ। म चाहिँ के बनाउन चाहन्छु भने उनीहरूलाई हरेक एस्पेक्टमा हरेक कुरामा उनीहरूलाई दिनुपर्छ, देखाउनुपर्छ लाइफ कस्तो छ होइन। बाल अधिकार हो, हाम्रो अधिकार दिनुपर्छ, तर अधिकार भन्दाखेरि पनि उनीहरूलाई हरेक कुराको देखाउनुपर्छ। किनकि मान्छेलाई अहिलेको हरेक मान्छेलाई पनि, मलाई पनि त्यो कुरा मैले बच्चामा पाइनँ भने म ठुलो भएर त्यो क्युरियोसिटी हुन्छ कि म त्यो कुरा चाहन्छु। उनीहरूलाई अहिलेदेखि नै त्यो कुरा देखाउन थाल्यो, यो हो लाइफ, यसरी जानुपर्छ भनेपछि चाहिँ उनीहरूको त्यो क्युरियोसिटी घट्दै जान्छ कि। त्यो गर्दा उनीहरू अब ताइक्वान्डो जान्छ, मुइथाई जान्छ, उनीहरू अब स्काउटमा छ मेरो छोरीहरू, अब हरेक एस्पेक्टमा चाहिँ मैले उनीहरूलाई पुऱ्याउन चाहन्छु।
नेपालमा तपाईँको मेचीदेखि महाकालीसम्म धेरै जिल्लाका जेलहरूमा चाहिँ अझ पनि बालबालिकाहरू त्यसरी बन्दी आफ्नो बाबुआमाको भागीदार बनेर बसिरहेको भन्ने हामीले समाचार पढिरहेका छौँ। तपाईँले कहाँ कहाँको बच्चाहरूलाई चाहिँ समेट्नुभयो?
अब अहिलेसम्म चाहिँ मैले 12वटा कारागारबाट ल्याएको छु। म काठमाडौँ भन्दाखेरि पनि बाहिरको जेलमा फोकस छु। म चाहिँ बाहिरको जेलको बच्चाहरू लिन चाहन्छु, जस्तो जाजरकोट, रुकुम, फिदिम, नेपालगञ्ज, वीरगञ्ज, सुर्खेत, धादिङ, पोखरा, अनि वीरगञ्ज सबै ठाउँको बच्चाहरू चाहिँ छ। अब हामी कहाँ कसो भने अहिले पनि अब अस्तिको लास्ट मन्थमा हेर्दाखेरि 69 जना बच्चा अझसम्म जेलमा छ। तर कस्तो हुन्छ भने हामीले गएर बच्चा दियो भन्दाखेरि पनि उनीहरूको आमाहरूले अप्रोच गर्नु भने डेफिनेटली हामी त्यो बच्चालाई लिएर आउँछौँ। तर कति ठाउँमा हामी अब बच्चा छ भनेर हामी जान्छौँ, आमाले बच्चै दिनु हुँदैन कि उहाँलाई बुझाउन सक्छौँ तपाईँको बच्चाको अधिकार हो, पढ्नुपर्छ, के गर्नु, हामी पढेको थियो के भएन, हामी यस्तो जिन्दगी, मेरो छोराछोरीको जिन्दगी त्यस्तो नै होस् भने त धेरै गाह्रो छ। तर अहिले मिडियामा आएपछि अब यो कथाहरू बाहिर आयो, जेलभित्रको बच्चाहरूको लागि पनि अब यस्तो संस्था छ भनेर चाहिँ अहिले चाहिँ आमा बुवाहरूले नै अप्रोच गर्नुहुन्छ होइन।
तपाईँले त्यो जेलमै लामो समय बसेका बच्चाहरूसँग भेट्नु भएको छ? जेलमै आफ्नो आमा बुवासँगै लामो समय बसेका जुन तिनीहरूलाई बाहिर ल्याइएको छैन, त्यस्तोलाई भेट्नु भएको छ कि छैन?
त्यस्तो बच्चाहरूलाई भन्दाखेरि पनि अब मसित त 12 जना चाहिँ जेलभित्रै जन्मेको बच्चाहरू, जस्तो 3 वर्ष 4 वर्ष उनीहरू जेलभित्रै बसेको बच्चाहरूलाई चाहिँ लिएर आएर संस्थामा राखेको छु। तर त्यस्तो बच्चाहरू चाहिँ एकदमै गाह्रो हुन्छ, किनकि अब जाजरकोटकै एउटा केस छ, ऊ चाहिँ भित्र जन्मेको, भित्रै ऊ भएको सबै कुरा, उसले चाहिँ तपाईँको अब कुकुर बिरालो रुख अब केही पनि देखेको छ, घर पनि देखाएको छैन। उसलाई जब जेलबाट हामीले ढोकाबाट बाहिर निस्छ उसलाई समात्न पनि गाह्रो भयो कि ऊ भाग्यो।
कति वर्षको?
जुन अब हामीले एउटा बच्चाको लागि भनेर सेटअप गरेको ठाउँमा देखेर एकदम खुसी हुनुभयो। उहाँले गएर चाहिँ त्यहाँको दिदीबहिनीसित कम्युनिकेट गरिदिनु भयो, किनकि हामी अब बाहिरको मान्छे, उनीहरू भित्रको मान्छे, तर त्यहाँ मेन मान्छे भनेको जेलर हुनुहुन्थ्यो कि उहाँले तिमीहरूको बच्चा दिउँसो बिहान जान्छ, दिउँसो पढ्छ अनि साँझ फेरि फर्किन्छ भन्नुभयो। अनि दिदीहरूले पनि मान्नुभयो, किनकि जेलभित्र त फेसिलिटी थिएन नि त। अनि त्यो गर्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट रोल त्यो टाइममा चाहिँ सुरुमा चाहिँ बच्चा ल्याउनु धेरै गाह्रो भयो, किनकि अब उनीहरू फर्स्ट टाइम लिन जाँदा चाहिँ उनीहरू एकदमै खुसी भयो, किनकि उनीहरू नयाँ ठाउँ, सबै कुरा नयाँ, अब बेलुन सेलुन बोकेर गएको थियो, ट्याक्सी चढेर आयो बस्यो। तर उनीहरूलाई 1-2 घन्टापछि रियलाइज भयो कि उनीहरूको आमाबाट टाढा छ भनेर उनीहरू रुन थाल्यो। तर अब रोए तापनि अब हामीलाई हो अब गाह्रो हुन्छ जहाँ पनि, तर अब हार पनि खाएनौँ। अब भोलि पनि त्यो बच्चालाई त्यसरी ल्याउँदै गयौँ। तर अब संस्था भनेको त्यसरी चल्दैन, भाडा तिर्नु पर्यो, अब स्टाफ त्यतिखेर थिएन, किनकि अब म पनि कलेजबाट ऊ भएको भएर चाहिँ 1 वर्ष सस्पेन्ड भएको भएर चाहिँ अब टाइम थियो मेरो, फुल टाइम म डिभोट गर्न सक्थेँ। अनि त्यो गर्दाखेरि चाहिँ अब त्यतिखेर जम्मा 4 जना बच्चामा थालिने गरेको, घरबाट अब मम्मीले तरकारी धेरै पकाऊ, टिफिनमा हालेर बोकेर ल्याएर त्यसरी पनि चलाएको छौँ। तर पछि चाहिँ एकचोटि अब पत्रिकामा छाप्यो, छापेपछि चाहिँ के भने मलाई चाहिँ मेरो लाइफमा चाहिँ media is one of the most important role होइन। कसैको लाइफमा पनि मिडियाले चाहिँ तपाईँले कसरी पोर्ट्रेट गरिदिन्छ मान्छेको अगाडि होइन। मिडियाले चाहिँ मेरो लाइफमा चाहिँ र यो संस्थाको लाइफमा चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेलेको छ। अब आज जो मान्छेले चिनेको छ सबै मिडियाको थ्रुबाट हो। त्यो गर्दाखेरि चाहिँ मिडियाले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्यो। त्यसपछि मान्छेहरूको सहयोग आउन थाल्यो। मान्छेले पैसा भन्दा पनि तपाईँको दाल चामल कपडा हरेक कुरा होइन त्यो गरेर ल्याइदिनु भयो। पछि अब त्यसपछि 3-4 वर्ष चाहिँ दुःखै गर्नु पर्यो। अनि त्यसपछि चाहिँ मेरो दाइको साथी एकजना हुन्छ क्यानाडामा, सानो फाउन्डेसन छ, उहाँले सहयोग गर्नुहुन्छ। अब तर मेरो अहिले भनेको चाहिँ धेरै नेपालीहरू छ, जुन अब विदेशमा बसेको नेपालीहरूले फन्ड रेजिङ गर्ने, पैसा पठाइदिने, त्यसरी नै राम्रो चलिरहेको छ। तर एउटा कुरा म के अब एउटा खुसी के व्यक्त गर्न चाहन्छु भने मेरो टिम चाहिँ एकदमै राम्रो छ। हामी अब सबैजना, म स्पेसली त्यहीँ बस्छु, त्यहीँ बस्ने भएर सबै कुरा आफै हेर्छु, सबै कुरा के गरेछ कसो गरेको छ। अनि मलाई चाहिँ अब सबै कुरा राम्रो चिटिक्क राख्नु मन लाग्छ, किनकि त्यो बच्चालाई त्यस्तै इन्भाइरोमेन्टमा राख्यो उसको इन्भाइरोमेन्ट पनि त्यही हुँदै जान्छ। त्यसो गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ मेरो टिम पनि अब एकदम राम्रो छ।
भनेको कस्तो टिम, कतिजनाको टिम छ, कसरी काम गर्छ?
9जना हुनुहुन्छ बोर्ड मेम्बरमा, अब साधारण सबै सदस्यहरूको हामी 17 जना छौँ। अनि 9 जना स्टाफहरू हुनुहुन्छ, पेड स्टाफै हुनुहुन्छ। एकजना चाहिँ सानो कान्छीको आमा, जुन अब मेरो फर्स्ट बच्चा हो, उसको आमा पनि जेलमा छुट्नुभयो, अहिले मसितै बस्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ अब हामीहरू अब त्यत्रो अब हाई पेड चाहिँ छैन, तर अब एउटा अब आफूले गरेको पनि खुसी पनि छौँ। त्यो गर्दाखेरि मेरो स्टाफहरू चाहिँ सबैजना डिभोटेड हुनुहुन्छ र मेरो ठुल्ठुलो बच्चाहरू पनि एकदमै अब हेल्पफुल पनि छ। म चाहिँ 2.5 वर्षदेखि 17 वर्षको बच्चाहरू छ, they are very helpful.
यो जुन 8 जना स्टाफ भन्नुभयो, त्यो स्टाफहरूलाई प्रशासनिक खर्च, तलबहरू कसरी पुर्याउनुहुन्छ?
अब हाम्रो चाहिँ यो प्रशासनिक खर्च सबै कुरा चाहिँ जुन त्यो अब क्यानाडाको सानो फाउन्डेसनले दिने र जुन नेपालीहरूले दिने पैसाबाट चाहिँ हाम्रो सबै ब्याङ्कमा खातामा जम्मा हुन्छ, त्यहाँबाट नै चल्ने हो हाम्रो चाहिँ, त्यहाँबाट नै चल्ने हो। तर अब हामीहरू चाहिँ अब धेरै चाहिँ म मेरो कलेजमा पढ्ने दौरानमा चाहिँ कालीमाटी पुलिस स्टेसन पढेको थिएँ। अनि त्यहाँ गर्दाखेरि चाहिँ मैले अब हनुमान ढोका देखिसकेको थिएँ, अदालत देखिसकेको थिएँ, जेल देखेको थिएन। तर अनि त्यहाँ चाहिँ मैले एकजना अब अफिसर मिरा चौधरी हुनुहुन्थ्यो, त्यति इन्सपेक्टर हुनुहुन्थ्यो। दिदीलाई भने, दिदी मलाई एकचोटि जेल लग्नुहोस्, देखाउनुहोस् कस्तो रहेछ भने। अनि जेल जाँदाखेरि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने पनि अब भगवान्को एउटा कृपाले चाहिँ अब मेरो बुवा आमाले चाहिँ हरेक कुरा हरेक पक्षबाट हामीलाई चाहिँ केही कुरा पनि कमी कमजोरी केही नदेखाइ पनि अब सबै कुरा पुऱ्याइदिनु। तर त्यहाँ यस्तो अब बच्चाहरू पनि छ कि जहाँ अब बुवा आमाले गल्ती गरे नगरे त्यो एउटा आफ्नो ठाउँमा छ। अब किन गल्ती गर्यो भन्दा अब शिक्षाको कारण हो, एउटा एजुकेसन नभएर पनि हो। तर बुवा आमाको गल्ती छोराछोरीले पनि भोगिरहेको देख्दाखेरि चाहिँ मलाई एकदम दुःख पनि लाग्यो। अनि मलाई चाहिँ के लाग्यो भने मसित छ, मैले गर्न सक्छु भने किन नगरौँ पनि भयो कि। अनि तर अब गर्छु भन्दैमा त अब सबै कुरा परिस्थिति पनि हेर्नु पऱ्यो, किन म आफै पनि पढ्दै थिएँ त्यो गर्दाखेरि। तर मनमा चाहिँ के थियो भने म गर्न सक्छु भन्ने चाहिँ थियो। म कहिले पनि अहिलेसम्म कहिले हार पनि खाँदैन, म लड्छु, एकचोटि दुईचोटि तिनचोटि चारचोटि दसैँचोटि लड्यो भने त कुनै न कुरा त्यही लडेर पनि त मलाई धेरै कुरा सिकाउँछ। त्यो गर्दाखेरि मैले हार चाहिँ खाइनँ। तर मैले त्यहाँ जेलमा जाँदाखेरि चाहिँ त्यो सानो कान्छी जुन 8 महिनाको बच्चालाई देखेँ, उसलाई देख्दाखेरि चाहिँ मलाई के भयो भने मैले यो बच्चालाई गर्नुपर्छ भन्ने चाहिँ भयो कि त्यसरी नै थालनी गरेको।
जब तपाईँ 21 वर्षको उमेरमा तपाईँलाई कसरी हिम्मत चाहिँ कसरी बढ्यो त त्यत्रो बच्चाहरूलाई बाहिर ल्याएर पढाउन, तिनीहरूलाई पाल्न सक्छु भन्ने हिम्मत चाहिँ कसरी आयो?
हिम्मत भन्दाखेरि पनि अब म चाहिँ बच्चादेखि अलि हट्की मान्छे पनि थिएँ होइन। म किनकि म धेरैचोटि पनि अब मतलब लाइफमा सक्सेस चाहिँ भइनँ, हरेक कुरा म अनसक्सेसै हुन्थेँ। मेरो पढाइको दौरान होस् कि म अब एसएलसी दिँदा हो कि म अब कलेज वर्ष एक वर्ष सस्पेन्ड पनि भएको थियो हुँदाखेरि। तर मलाई चाहिँ कस्तो भइसकेको थियो भने एकचोटि हार खान्छ, दुईचोटि खान्छ, तिमी जहिले पनि खाँदैन। तर मलाई चाहिँ मेरो बुवा आमाले चाहिँ के भने तिमी कहिले पनि हार खानु हुँदैन, तिमी एकचोटि लड्छ दुईचोटि लड्छ तर कहिले पनि हार नखाऊ। तर मलाई मेन इम्पोर्टेन्ट के थियो भने मेरो बुवा आमा साथमा हुनुहुन्थ्यो होइन। अब सुरुमा काम गर्दा चाहिँ मेरो बुवा अब खुसी हुनुहुन्थेन भन्दाखेरि पनि उहाँलाई डर थियो, अब उसले के काम गर्न लाग्छ, कसो काम नबुझिकन काम गर्न लाग्छ। तर मेरो मम्मीले चाहिँ जहिले पनि ल ठिक छ तिमी गर्न चाहन्छौ हामी तिमीलाई सहयोग गर्छौँ भन्ने चाहिँ थियो। अब तर के हुँदो रहेछ भने मान्छेले गर्दै जाने हो, सिक्ने हो। अब अहिलेसम्म म सिकिरहेको छु, म पर्फेक्ट छु भन्दिनँ, म कहिले कुनै हालत पनि छैन, म सिकिरहेको छु। अब लडेँ भने म फेरि अब त्यो मिस्टेक गर्दिनँ अनि I try.
गाह्रो चाहिँ कतिको गाह्रो भयो त्यसरी त्यो बच्चाहरूलाई ल्याएर तिनीहरूलाई पाल्नु पर्यो, पोषण गर्नु पर्यो, शिक्षा, स्वास्थ्य, यो खर्चहरू कसरी मेन्टेन गर्नुभयो?
सुरुमा चाहिँ अब हाम्रो संस्था खोल्नलाई चाहिँ अब 70,000, अब सबैजनाबाट 10-10 हजार उठाएको थिएँ। मेरो बहिनीहरू सबैजनालाई अब बोर्ड मेम्बर राखेर साथीहरू राखेर अब घरबाट सबै पुरानो सामानहरू भन्दाखेरि पनि अब हाम्रो भएको सामानहरू ल्याएर सेटअप गऱ्यौँ, संस्था रेजिस्टर गऱ्यौँ, एक महिनाभित्र सबै प्रोसेस सिद्धाइदियो। अनि अब अर्गनाइजेसन सेटअप भयो, सबै कुरा भयो, एक ठाउँमा भाडा पनि लियौँ। अनि भाडा लिएपछि चाहिँ के भयो भने अनि अब सबै कुरा सेटअप भयो। अनि तर मैले त अब त्यो जेलभित्र बसेको दिदीहरूले देखाएको छन् उनीहरूको बच्चाहरू कुन ठाउँमा कसरी पढाउने भनेर। अनि मैले जेलरलाई भने, ऋषिकेश ढुङ्गेल सर हुनुहुन्थ्यो, सर मैले ठाउँ सेटअप गरेँ, एनजिओ रेजिस्टर भयो, सबै भयो। अब उहाँले चाहिँ ल म अब तिम्रो ठाउँलाई एकचोटि हेर्न चाहन्छु भन्नु, उहाँ आउनुभयो, उहाँ यति इम्प्रेस हुनुभयो कि त्यो ठाउँ देखेर। ऊ 3 वर्षको बच्चा, जाजरकोटको छोरी हो मेरो, अनि 3 वर्षको त्यस्तो पनि छ कि अब उसलाई भन्छु तिमी जाने, तिमी घर जाने भनेर ऊ नाइ नजाने भन्छ कि, किन उसलाई यो दुनियाँ अब रमाइलो लाग्यो नि त। अनि तर अब आमाहरूले पनि बुझ्नुहुन्छ, मिस अब हाम्रो जिन्दगी यस्तो भयो, कोही कोहीले चाहिँ बुझ्नुहुन्छ, कोही कोहीले बुझाउनु चाहिँ धेरै गाह्रो छ।
यो काम चाहिँ सुरु जुन गर्नुभयो तपाईँले, यहाँसम्म आइसक्नुभयो, अब यो काम गर्दाखेरि अब त धेरै किसिमका चुनौतीहरू, धेरै किसिमका चाहिँ समस्याहरू पनि अब बढ्दै जान्छन् नि, जति सङ्ख्याहरू बढ्दै गयो, अब चाहिँ कस्तो खालको सहयोग अनि कस्तो खालको चाहिँ आशाहरू राख्नुभएको छ?
आम मानिस अब आम नेपालीबाट चाहिँ के सहयोग गर्छु भने पनि अब पहिलाको र अहिलेमा धेरै फरक छ। पहिला चाहिँ अब बाटोमा बच्चाहरू हिँड्दाखेरि पनि ए जेलभित्रको बच्चा, यिनीहरूको बाबुआमा ठिक भएको छोराछोरी ठिक हुन्छ भन्ने भन्थ्यो भने अहिले त्यो छैन। अहिले बाटोमा हिँड्दाखेरि उसले राम्रो ठाउँ पाएको छ नि, एउटा राम्रो ठाउँ पाएको छ शिक्षा, भोलि गएर यिनीहरू केही हुन्छ कि भन्ने पनि त्यो पनि एउटा सोच फरक आउँदा चाहिँ मलाई एकदमै खुसी लाग्छ। तर अब आम नेपालीहरू चाहिँ म अब के गर्छु, के अब चाहन्छु भन्दाखेरि पनि अब उहाँहरूले सहयोग गर्दाखेरि अब जुन अब हरेक कुरामा चाहिँ अब हाम्रो समस्या भनेको चाहिँ अहिले चाहिँ अब घर हो होइन, किनकि अब घर भनेको एउटा अब छोराछोरी पनि ठुल्ठुलो हुँदा 16-17 वर्षको हुँदै गइरहेको छ। अब हामीलाई चाहिँ आफ्नो एउटा घर बनाउनु छ, अब ठुलो एउटा सपना छ, हेरौँ अब त्यो कहाँसम्म हुन्छ।
आज यहाँ यति धेरै कोरियामा रहेका नेपालीहरूले सम्मान गरे तपाईँलाई, केही समयपछि चाहिँ जुन सिएनएन हिरोको चाहिँ फाइनल हुँदैछ, त्यसमा पनि नोमिनेटमा पर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई यो त्यसरी सुरु गरेको यात्रा यहाँसम्म आइपुग्दा?
सुरु गर्दाखेरि चाहिँ मैले त्यस्तो अब यस्तो हुन्छ भनेर चाहिँ सुरु गरेको थिएँ। म आफू खुसी थिएँ, म मेरो संस्थालाई खुसी राख्न चाहन्थेँ र मेरो बच्चालाई खुसी राख्नु मलाई त्यो मेन इम्पोर्टेन्ट हो। तर अब आज जुन अब सिएनएनले गर्दाखेरि, मिडियाले गर्दाखेरि चाहिँ मान्छेको लाइफ चेन्ज हुँदो रहेछ। तर म के चाहन्छु भने म अब यहाँ आउँदाखेरि म हो, अब मान्छेहरूले चिन्नुहुन्छ, तर म ब्याक म आफ्नो काठमाडौँ जाँदाखेरि म आफ्नो दैनिक काम जे छ म नर्मल त्यही नै गर्छु। त्यो गर्दाखेरि चाहिँ अब एकदम खुसी लागेको छ। आज अब हिजो इल्गा अवार्ड पनि लिएँ, लिँदाखेरि मलाई एकदम खुसी लाग्यो। तर मैले के अपेक्षा गर्थेँ भने अझ नेपालीहरू भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई एकदम धेरै सोच चाहिँ थियो। तर अब जे जसो भए पनि उहाँहरू आफ्नो कामको बिजीले गर्दा पनि हो होइन। तर अब आज जुन अब इभेन्ट भयो, अब मेरो लागि चाहिँ अब एकदम अब अहिलेसम्मको लागि चाहिँ मेरो लागि चाहिँ अब सक्सेसफुल इभेन्ट म हेर्छु यसलाई चाहिँ, किनकि जुन अब मान्छेहरू सबैजना बिजी हुन्छ, तर अब यहाँ आउँदाखेरि नेपालीहरूले अब सहयोग गर्दा चाहिँ धेरै खुसी लाग्यो। अब उहाँहरूले चाहिँ अब हेर्नुभयो, कतिजना एकजना दाइ चाहिँ उहाँ रोइ पनि राख्नु भएको थियो कि, अनि तर मान्छेहरूलाई पनि अब यसरी हेर्दाखेरि चाहिँ अब केटी मान्छे मात्रै रुन्छ, तर अब कामले गर्दाखेरि मान्छेको एउटा लाइफ स्ट्रगल गर्नु पर्यो होइन। अब जो पनि हाम्रो देशमा सबै कुरा भएको भए कोही पनि यहाँ आउँथेन होइन, सबै कुरा आफ्नो देशमा हुन्थ्यो। तर अब आज हाम्रो राजनीतिले गर्दाखेरि पनि धेरै कुरा ह्याम्पर भइरहेको छ। तर जे हो जसो होस्, अब यहाँ ठाउँमा बसेर पनि उहाँहरूले सहयोग गर्नु पाउँदा पनि यो पनि ठुलो कुरो हो उहाँले चाहिँ। र जे हुन्छ अब राम्रोको लागि हुन्छ।
तपाईँले अहिले यत्रो एउटा सफलता हासिल गरिसकेपछि देशका ठुला ठुला व्यक्तिहरू, राजनीतिज्ञ, त्यहाँका ठुला कर्मचारीहरू यस्तोसँग भेटघाट हुन्छ कि हुँदैन?
भेटघाट भन्दाखेरि म अब त्यस्तो।